सक्छौँ, तर यो ल इम्प्लिमेन्टेसन र ल इन्फोर्समेन्टबाट हुने कुरा शून्यमा पुर्याउन चाहिँ सकिँदैन। त्यसबाट मानिसको एजुकेसन, मानिसको मोरल बुस्टअप गर्ने र मानिसमा क्यारेक्टर, मानिसमा आचरण, चरित्र, गुणवत्ता, यी चिजहरूले मान्छेले आफूलाई सेल्फ रेस्ट्रेन्ट गरोस्, सेल्फ गभर्न गरोस् कि म गलत गर्दिनँ भन्ने एउटा कमिटमेन्ट मान्छेले आफूले लियो भनेदेखि त सबै समस्या समाधान छ नि। अब कानुनले पत्ता लगाएर कानुन कार्यान्वयन गरेर कानुनले कारवाही गरेर भन्ने भने त पत्ता लगाउन गाह्रो हुन्छ, लुकेर खान्छ, कोट चिल्ला थिए भन्न पनि पुछेर आउँछ। सामाजिक सञ्जाल, डिजिटल फ्रेमवर्कहरू यस्तोमा अलिकति तिनीहरूले राम्रो बाटो समाउन सके भने अत्यन्तै उपयोगी हुन्छ। हामी जुन एरामा छौँ नि, जुन एरामा छौँ, जुन एराको कुरा गर्दैछौँ, जुन टेक्नोलोजीको कुरा गर्दैछौँ, यसलाई हामीले सदुपयोग गर्न सक्यौँ देशका लागि, समाजका लागि, मानव जातिका लागि, विकासका लागि, राम्रो कुराका लागि सदुपयोग गर्न सक्यौँ भने धेरै राम्रो उपलब्धि गर्छौँ।
हजुर।
अब दुरुपयोग गऱ्यौँ भनेदेखि त हाम्रै लागि नोक्सान हुन्छ। कतिपय एआईसँग मान्छेहरू यसो डराएको पनि देख्छु, यसले मान्छेलाई चाहिँ जबलेस बनाइदिने हो कि होइन। मानव मस्तिष्कभन्दा श्रेष्ठ कुरो सृष्टिले अहिलेसम्म कुनै उत्पादनै गर्न सकेको छैन। आफूले उत्पादन गरेको सृष्टिको सबभन्दा ठुलो मानव मस्तिष्क हो। त्यसकारण मानव मस्तिष्कलाई कुनै पनि कुराले च्यालेन्ज गर्न सक्दैन यस धरतीमा।